दर्शकबिन नमस्कार। गगन थापाले फेरि पनि ठुलो खेल खेलेका छन्। रवि लामिछानेलाई फसाउने खेल त रवि लामिछानेलाई फसाएरै छोडेका थिए। रविलाई त आखिर अन्ततः त जेलै पठाएर कारागार बसालेर नै मुद्दा चलाएर नै उनीले ठुलो खेल खेलिसकेका थिए। तर अब अर्को खेल पनि सुरुवात गरेका छन्। अर्को खेल आखिर के हो, यस विषयमा पनि तपाईमा आज जानकारी प्रस्तुत गर्ने नै छौँ भने त्यो सँगै रवि लामिछानेको र छविलाल जोशीको मुद्दाको सुनवाई बुटवल उच्च अदालतमा भएको छैन। आखिर के कारणले भएको रहेनछ? हिजो मात्रै कार्तिक 13 गते छविलाल जोशी र रवि लामिछानेको पेशी तोकिएर सुनाइ पनि हुने भनिएको थियो, तर हिजो हुन सकेन। आखिर के कारणले भएन, यस विषयमा पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्ने नै छ भने अन्य विषयवस्तुका साथ पनि जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। यति बेला दर्शकबिन गगन थापाले फेरि पनि ठुलो खेल खेल्दैछन्। पहिलो खेल रवि लामिछानेले करिब 1-1.5 वर्ष अगाडि नै संसदमा हुँदाखेरि नै झुटो अफवाह मसँग प्रमाण छ सहकारी ठगीको भन्दै रवि लामिछानेले अन्ततः सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा जेल नै कारागार नै बसिरहेका छन्। अहिलेसम्म पनि आफ्नो झुटो मुद्दा खेपिरहेका छन् रवि लामिछाने। पहिलो खेल त सक्सेसफुल भयो, रवि लामिछानेले जेल पुर्याउनु थियो, कारागारमा पुर्याउनु थियो, यसरी तडपाई तडपाई राख्नुपर्ने थियो गगन थापाले। गगन थापाको पहिलो खेल त सक्सेसफुल र स्वतः एकदमै राम्रो भयो। तर दोस्रो खेल अब भने दोस्रो खेल अब पुरा हुने लागेको छैन, तनाव भइरहेको छ दोस्रो खेलमा। दोस्रो खेल के भनेपछि गगन थापाले आफ्नै पार्टी काङ्ग्रेसको सभापति पद पाउने भन्ने जुन चासो राखेका थिए, जुन आफ्ना जिज्ञासा हिम्मत राखेका थिए, अब जिन्जी आन्दोलनपछि त अब काङ्ग्रेसको नेतृत्व गर्ने भनेकै मै नै हो, मभन्दा त खतरा नेता अरू कोही पनि छैन, मैले नै काङ्ग्रेसको नेतृत्व गरेर अब देशकै सबैभन्दा ठुलो दललाई हाँक्ने भनेकै अब मैले हो भनेर जेन्जी आन्दोलनको 26 गतेतिर उनले सामाजिक सञ्जालमा पोस्ट राखेका थिए। भनेका थिए कि अब जेन्जी आन्दोलन पछि अब सभापति नेतृत्व फेरिन्छ, सबै हामी फेर्छौँ, महाधिवेशन छिट्टै गर्छौँ, छिट्टै एक एक गरी सबै फेर्छौँ भनेका थिए। तर अब भने शेरबहादुर देउवाले जब मेडिकल अस्पतालको बेडबाट राम्रो भएर पार्टी कार्यालयमा बैठक बसाल्यो र पार्टी कार्यालय हुँदै गर्दा आफ्नो सबै सभापति जिम्मेवारी अहिले उपसभापतिलाई दिएको छ। उपसभापति हुँदाखेरि अहिले तत्काललाई महाधिवेशन नगर्ने, जति बेला महाधिवेशन तोकिएको थियो त्यति बेला नै गर्ने भन्ने कुरा शेरबहादुर देउवाले भनेका छन्। यति बेला काङ्ग्रेसको सत्ता या काङ्ग्रेसको कुर्सी सभापति पद मैले नै पाउनुपर्छ भन्ने खेलमा गगन थापा लागिरहेका बेला पनि अहिले राम्रोसँग लाग्न पाएका छैनन्। यो चुनावभन्दा अगाडि नै महाधिवेशन हुनुपर्छ भन्ने गगन थापा अहिले भने त्यो भएको छैन, नगर्ने भन्ने कुरा निष्कर्षमा आइसकेको छ। तर अहिले भने आफ्ना बैठकहरू पार्टीका काङ्ग्रेस पार्टीले गरेका बैठकहरूलाई बहिष्कार गर्ने काम चाहिँ गगन थापाले गरिरहेका छन्। छिटोभन्दा छिटो गगन थापा पनि फेरि ठुलो खेल सुरु गरेका छन् र ठुलो खेल सुरु नहुँदैखेरि नै आफ्नै काङ्ग्रेसकै गोल घेराभित्र आफ्नै घरभित्र हेपिन पुगेका छन्। कसैले पनि कुरा मान्न सकिरहेका छैन। दर्शकबिन, हिजो कार्तिक 13 गते रवि लामिछाने र छविलाल जोशीको बुटवल उच्च अदालत तुलसीपुरमा रवि लामिछाने र छविलाल जोशीको पेशी तोकिएर सुनाइ पनि हुने भनिएको थियो। तर रवि लामिछानेको सुनाइ कार्तिक 6 गते भन्दा नै अगाडि नै 3-4 गतेतर्फ तोकिएको थियो र यो तिहार चाडपर्वको कारणले अलि ढिला भएर 13 गते कार्तिक 13 गते तोकिएको थियो, तर हिजो भने हुन सकेन। र छविलाल जोशीको तर्फबाट वकिलहरूले हाम्रो तयारी भएको छैन, हामीले तयारी गरेका छैनौँ भन्दै हिजो रवि लामिछानेको पनि स्थगित भयो। अब सबै दर्शकहरूले भन्लान् रवि लामिछानेको मात्र किन स्थगित भयो, रवि लामिछानेका वकिल त आफै मजबुत थिए, तयार थिए, छविलालका पो वकिलहरूले तयारी गरिरहेका थिएन भन्ने पनि जिज्ञासा होला। किनभने यहाँ के हुन्छ भने छविलाल जोशी र रवि लामिछानेको मुद्दा एकै नास र एकै तरिकाबाट एकै ट्र्याकबाट अगाडि बढेको हुनाले दुवै छविलाल जोशी र रवि लामिछानेको मुद्दालाई दुवै एकै इजलासमा एकैचोटि सुनाइ गर्ने भनिएको थियो। त्यसैले छविलाल जोशीका वकिलहरूले तयारी नगर्दाखेरि नै अलि रवि लामिछानेलाई पनि घाटा परेको छ। रवि लामिछानेको मुद्दा अझ सरेको छ, सुनाइ कहिले हुन्छ अदालतले तोकेको छैन। रवि र छविलाल जोशीको मुद्दाको सुनाइ एकै दिन हुने हुन्छ, अदालतले आदेश दिइसकेको छ र अर्को सुनाइ कहिले हुन्छ र अदालतको आदेश पनि पर्खिन बाँकी नै छ। र यति बेला गगन थापाले फेरि पनि खेल सुरु गरेका छन्। शेरबहादुर देउवा सभापति पदबाट राजीनामा दिएनन्, राजीनामा दिएका छैनन्। रवि लामिछाने जस्तै फसाएर अझ राजीनामा शेरबहादुर देउवाको त्यसरी नै मागेर आफै सभापति पद पड्काउने भन्ने सोचमा थिए गगन थापा, तर पनि त्यस्तो हुन सकेको छैन। महाधिवेशन पनि नहुने भएपछि गगन थापा बडो चिन्तामा छन्, बडो ठुलो चिन्तामा परेका छन् भने महाधिवेशन यदि नभयो भने महाधिवेशनको विषयलाई लिएर कुरा नमिल्दा, गगन थापाको महाधिवेशनलाई लिएर कुरा नमिल्दाखेरि यति बेला पार्टी कार्यालयको, काङ्ग्रेस कार्यालयको पार्टी कार्यालयको बैठक नै स्थगित यानि कि बहिष्कार गरिरहेका छन्। दशमीन त्यसै गरी सरकारले तत्काल राजदूतहरूलाई नियुक्ति नगर्ने भएको छ। राजदूतहरू राख्छन् देश देशका र त्यो राजदूत चाहिँ तत्काल चाहिँ नियुक्ति नगर्ने भन्दै सञ्चार मन्त्री जगदीश खरेलले भनेका छन्। त्यसै गरी चितवनमा टिकौली जङ्गलमा एक ट्रक र दुई बस ठोकिँदा 33 जना घाइते भएका छन् भने चितवन मेडिकल कलेजमा 15 जना उपचार भइरहेका छन्। 33 जना मध्ये भने नेसनल सिटी अस्पताल 13 जना भर्ना भएका छन् नेसनल सिटी अस्पतालमा र त्यसै गरी भक्तपुर अस्पतालमा 5 जनाको उपचार भइरहेको छ। र सुदूरपश्चिम या पश्चिमदेखि नै पूर्वतिर गइरहेका बसहरू र मालवाहक ट्रक काठमाडौँदेखि र पूर्वदेखि आउँदै थियो र ट्रक ठोकिँदाखेरि तिनै दुई बस एक ट्रक ठोकिँदाखेरि 33 जना घाइते भएका छन् भने सबै घाइतेहरूको अहिले उपचार भइरहेको छ। स्वास्थ्य अवस्था अलिअलि सामान्य भएको छ भने केही व्यक्तिहरूको स्वास्थ्य अवस्था एकदमै नाजुक रहेको पनि बताएका छन्। यति बेला ओलीले ठुलो रिस र ठुलो इगो लिइरहेका छन् भनेर स्रोत आएको छ ओली निकटबाट। र ओली निकटबाट के स्रोत आएको छ भने यदि सरकार परिवर्तन हुन्छ भने ओलीको इगो शान्त हुन्छ, ओलीको रिस शान्त हुन्छ। ओलीले भने जस्तो सरकार भइदियो भने, ओलीले भने जस्तो सोचे जस्तो सरकार अझ पनि भइदियो भने, यो सरकार परिवर्तन भइदियो भने फेरि पनि ओली शान्त रहन्छन्, ओलीको इगो कमजोर रहन्छन्। के ओलीको इगो, ओलीको रिस डाहलाई कम गर्नलाई घरको मामिला हो र यो देशको 3 करोड जनताहरूको मामिला हो? यो मामिलामा त पछि हट्न कोही पनि सक्दैन। हेर्नुहोस् त, सरकार बने पनि यी नेताहरूलाई इगो हुन्छ, किनभने रिस हुन्छ, डाह हुन्छ, किनभने आफ्नो सरकार बनेको छैन, आफूले पैसा भ्रष्टाचार गर्न सकेको छैन। अहिले जेनजीहरू र नेपाली नागरिकहरूको सरकार भइसकेपछि आफूले केही नगर्न पाएको र अझै पनि प्रशासनहरूमा अझै पनि यिनै माउडे नेताहरूको कनेक्सन अझै पनि देखिएको छ। त्यसैले आजको अपडेटमा हामीले गगन थापा फेरि खेल सुरु गर्दैछन् भन्ने विषयमा चर्चा गऱ्यौँ भने रवि लामिछाने र छविलाल जोशीको सुनाइ भएन र अब कहिले हुन्छ अदालतले मिति तोक्न बाँकी नै छ। हेर्दै गर्नुहोला। सी पार्टी नेपाल तपाईँको माझमा सधैँ भइरहेको हुनेछ। हामी छिट्टै उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।